हाम्रो सेलरोटी चाहिँ यस्तो भएको छ है यहीँ।
यता सुरु भयो
ल घाम पनि झुल्केको छैन है अहिले चाहिँ साथी हो। र मैले याद गरेको चाहिँ के भन्दाखेरि विन्टर टाइममा चाहिँ यहाँबाट झुल्किँदो रहेछ घाम होइन, र समरमा चाहिँ फेरि यता आउँछ घाम, यताबाट झुल्किन्छ। वाउ, दामी भइरहेछ आकाश, यस्तो दामी देखिरहेछ आकाश हेर्नुहोस्, घाम पनि दामी। अनि हाम्रो डेलो डाँडा यहाँनिर, अब यहाँनिर चाहिँ मुनि 11 माइल तिरपाईहरू। अब चाहिँ स्कुटीमा चाहिँ पानी लिनु गएको मेरो फौजीहरू चाहिँ यहाँ यसरी, मेरो फोर्सहरू चाहिँ यसरी अघि अघि छ। हाम्रो धारा चाहिँ यहाँ यस्तो छ, खाली हुन्छ, यस्तो भिड पनि हुँदैन अहिले चाहिँ। र अलिक पछाडि चाहिँ फेरि भिड हुन्छ। यो यहाँ पनि छ ट्याङ्की, अहिले चाहिँ भिड हुँदैन, अलिक पछि चाहिँ भिड हुन्छ फेरि। पानी लिएर पनि फर्किँदैछु घर। र अब हाम्रो बिहानको चाहिँ यहाँ ड्युटी सुरु भयो। यहाँ चाहिँ आलु उसिन्दैछ, यहाँ चाहिँ चिया दुध खानुको लागि, अनि यहाँ चाहिँ हाम्रो थुक्पा पनि रेडी भइसक्यो। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। र आज दिनभरिको मेरो भ्लग के हुन्छ कसो हुन्छ सो तपाईँहरूलाई देखाउनेछु। आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गरिदिने। र आजको मेरो दिनभरिको भ्लग चाहिँ सुरु हुँदैछ। अब हाम्रो चाहिँ पानी किन हुन्छ यहाँ पाइप तानेर पानी हाल्ने, पानी हाल्नु पर्यो। तानौँ पाइपलाई यहाँ हालौँ। पानी सकेर के हाम्रो चाहिँ पानीको दुःख चाहिँ साथी हो, किनेर चलाउनुपर्छ पानी, हामी किनेर चलाउँदैछ। आयो भने यहाँ पानी, यो चाहिँ सिन्देबुङ चिसो पानीको पानी हो यो। यसमा पनि अलिकति हाल्यो, यो चाहिँ फुलमा हाल्नुको लागि, फुलमा पानी पुरा चाहिन्छ साथी, त्यसले गर्दा चाहिँ फुलमा हाल्नुको लागि चाहिँ मैले त्यहाँ अलिकति हालेको। तल डोल पनि छ, त्यो लाइनको पानी आउँछ, त्यो डोलबाट चाहिँ म सधैँ फुलमा हाल्ने गर्छु है। र अरूहरू मेरो फुलहरू चाहिँ यस्तो छ है साथी हो। हेर्नुहोस्, यो फाम्पल पकाएको अस्ति दिलमाया बिरुले ल्याइदिएको, यो पाकिसक्यो। यो चाहिँ भैँसीको मासु सुकाएको, सुकिसक्यो। यो चाहिँ बहिनीले लाने, बहिनीलाई पठाउने। अब चाहिँ खाजा खाने।
आलु लान्छु भनेको।
हँ? अलिक 5 किलो हाल्दा मलाई खाजा। इस, मेरो चाहिँ फ्राइड राइस खाजामा सिद्राको अचार। कहाँ बसेर खाइदिने है खाजामा। सिद्राको अचारसँग चाहिँ दामी हुन्छ। अब यो चामल कुट्नु आँटेको सेलरोटी पोल्नुको लागि। सेलरोटी चाहिँ भोलि बहिनीहरू जाने बेङ्गलोर फर्किने, अन्त उनीहरूको लागि चाहिँ यो कुट्ने अब।
सेलरोटी खाने हो। दामी दामी ल लगाऊ। यस चाहिँ कुटिसक्यो, यो रेडी भइसक्यो। अब यहाँ चाल्दैछ, यहाँ चाहिँ चाल्ने हो। अब यहाँ अलिकति छ, यो कुटिसकेको यहाँ चाल्दैछ। अब यो रोटीको मसला चाहिँ यसरी तयार हुँदैछ है। यहाँ चिनी नै हाल्यो, आँटा पनि हाल्यो र यहाँ यसरी अब एकछिनमा चाहिँ पोल्ने हो।
कहाँ खेलिसकेको?
त्यो लागि सेलरोटी भयो रेडी। तातो तातो खाँदैछ हामीले।
तपाईँ छ त्यहाँदेखि।
दिवालीको रोटी अझै अलिकति खानु, रोटी चाहिँ दामी भएछ है। तातो तातो कुरुम कुरुम परेको। ल हाम्रो सेलरोटी चाहिँ यस्तो भएको छ है यहीँ।
यता सुरु भयो पकाउनु।
ल अब यो सेलरोटी चाहिँ सेल्लेपछि चाहिँ प्याकिङ हुन्छ है साथी हो।